आज एकादशी, घुम्ने होइन त कृष्ण मन्दिर। राधे राधे। ढिलो उठे पनि अल्छीपन हटाउनका लागि नजिकैको रानीबारी सामुदायिक वनमा पुगे। 8 बजे पुगेकोले 20 रुपियाँ शुल्क तिरेर भित्र छिरे। हामी दुईजना गएका थियौँ, अरूहरू दौडिनु भएको थियो, तर हामीहरू हल्का मात्र दौडिएका थियौँ। कतै बस्दै कतै दौडिँदै करिब 3 किलोमिटर हिँडेपछि घर आएर नुहाइधुवाइ गरी झोला र हेलमेट लिएर म निस्के बिना प्लानिङ। खै कहाँ जाने थाहा भएन। एकैछिनमा बुढा नीलकण्ठ जान मन लाग्यो र जाने बाटोमा राकेश सर साथीको बाटो पर्ने भएकोले उहाँसँग हल्का भेट गरी म लागे नारायणथानतिर। यतिकैमा कृष्ण मन्दिरको याद आयो र म कृष्ण मन्दिरतिर लागे। मन्दिर जाने बाटोबाट माथिको व्हाइट गुम्बा पनि देखिँदो रहेछ। त्यहाँ पछि कुनै दिन जानु पर्ला। मन्दिरको पार्किङमा बाइक राखी मन्दिर अवलोकन गर्नतिर लागे। विष्णुमती खोला कति सफा रहेछ यहाँ त। खोला तरी अगाडि देख्न सकिन्छ दुईवटा भगवानको मूर्ति। मूर्ति अगाडि देख्न सकिन्छ शिवजी भगवान ध्यान गरेको, कति सुन्दर छ है। यहाँ दान पेटिका पनि देख्न सकिन्छ। भेटी स्वरूप एक लाइक गरिदिनु ल। आउनुहोस् अगाडि जाउँ। अलि अगाडि गोवर्धन पर्वतको स्वरूपमा प्रतिमा बनाएर राखिएको रहेछ। त्यहाँ जानलाई सबैले जुत्ता चप्पल खोल्नु ल, प्रवेश गरौँ। सर्वप्रथम कृष्ण भगवानले गोवर्धन पर्वत उचालेको देख्न सकिन्छ। अलि अगाडि तुलसी महारानी लगायत कुण्डहरू पनि देख्न सकिन्छ। अगाडि बढ्दै जाँदा राधा कृष्णको प्रतिमाको दृश्यसँगै सकिन्छ। अब जाउँ मूल मन्दिरमा, जहाँ आज एकादशी भएकोले दिनभरि नै भजन कीर्तन भइरहेको छ। मन्दिर जाने छेउमै यशोदा माताले कृष्ण भगवानलाई डोरीले बाँधेको देख्न सकिन्छ। साथै छेउमा धार्मिक पुस्तकहरू पनि देख्न सकिन्छ, जहाँबाट मैले रु 500 मा भगवत गीता पनि लिएर र म लागे भजन कक्षतिर। भित्र कक्ष एकदम राम्रो। अगाडि राधा कृष्णको प्रतिमा थियो भने लीला गरेका फोटाहरूले धेरै नै सुन्दर कक्ष महसुस गरे मैले, जहाँ सबैजना भजन गाउन र सुन्नमा व्यस्त हुनुहुन्थ्यो। म चाहिँ सुनेर मनमनमै मात्र भजन उच्चारण गरे, किनभने अहिले मेरो मनमा स्थिरता छैन। त्यसैले एकैछिन बस्छु भनेर गएको म करिब 1 घण्टा जति सुनिरहे र बाहिर निस्के। बाहिर गरुड भगवानको मूर्ति पनि देख्न सकिन्छ। अलि माथि गौशाला गाई पालेको ठाउँ पनि रहेछ भने यो चाहिँ माथिबाट देखिएको मन्दिर। तल क्यान्टिनतिर जाने बाटोमा झनै सुन्दर मूर्तिहरू छुटाउनु त भएन नि है। यो हो कृष्ण भगवान र शेषनाग, जहाँ एकदमै सुन्दर मूर्तिको साथमा प्रस्तुत गरिएको छ भने अलि माथि अरू सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। अनि म लागे भोक लागेकोले खाजा खान। पुरी सब्जी 150 पर्ने रहेछ र फापरको पुरी सब्जी खाएर
सबै सर्लक्क घुमेँ म। अब त नारायणथानको एक चक्कर लगाएर, नारायणथान मन्दिर, बुढा नीलकण्ठ मन्दिर एक चक्कर लगाएर म अब निस्किन्छु। र अहिले चाहिँ बुढा नीलकण्ठ भगवानको चाहिँ परिक्रमा मात्र गर्छु, तर त्यसको अवलोकन चाहिँ म पछि गर्नु पर्ला भन्ने। अब चाहिँ म लाग्दैछु अब घरतिर। बाटोमा के के हुन्छ अब त्यो हेर्न बाँकी छ।
बाटोमा जाँदै गर्दा मलाई सबैभन्दा पहिले गाडी सिकाइदिने गुरु भेटिनु भयो। उहाँसँग आधा घण्टा जति कुरा गरिसकेपछि म लागे घरतिर। बाटो एउटै पर्ने भएकोले बालकान्तिको ओह्रालोमा पर्ने चिया सागरमा गएर चिया खान मन लाग्यो। बाइक पार्किङ गरेर मसला ब्ल्याक टी अर्डर गरे। मसला ब्ल्याक टी अर्डर गरेर खाएँ। झन्डै ओठ पोलेन। कपमा खाने बानी नभएर हो है, छोडौ यो कुरा। चिया मिठो थियो, साथै ठाउँ स्पेस सबै एकदम राम्रो थियो। म माथिपट्टिको ठाउँमा बसेको थिएँ भने तल पनि प्रशस्तै बस्ने ठाउँ रहेछ र म बाइक निकालेर लागे आफ्नै पसलतिर। पसलमा आएर फेरि अर्को ब्ल्याक टी खाएँ। लाइन पनि गएको थियो, त्यसैले मैनबत्ती बालेर रोचक दृश्य बनाएँ र माथि आएर भिडियोको लागि स्क्रिप्ट लेखेँ। आजलाई यति ल, अर्को भिडियोमा भेटौँला। Bye bye.